हेलो, तपाईहरुलाई आज चाहिँ म चिकन करी बनाएर देखाउने छु है। मैले हाफ केजी चिकन लिएको छु यहाँनिर, हाफ केजी यो चिकन भयो। अनि यहाँनिर मैले सिलौटोमा पिसेको जिरा र अदुवा लसुन एकै ठाउँ मैले पिसेको छु। अनि बारिक काटेको छु मैले यो प्याज। अनि यहाँनिर टमेटो प्युरी र यो चाहिँ अदुवा लसुनको पेस्ट। हाई एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई चिकन पकाएर देखाउने छु। मैले त्यसको लागि चिकन आधी केजी लिएको छु। अनि यहाँ सबै कुराहरू यहाँ छ, चिली पाउडर, गरम मसला, नुन, हर्दी, दुईटा हरियो अलैँची अनि ल्वाङ, सानो टुक्रा चाहिँ दालचिनीको टुक्रा अनि तेजपत्ता लिएको छु। अनि प्याज दुईटा, अनि रामभेडा प्युरी र अदुवा लसुनको पेस्ट। अनि मैले यहाँको तेल हालेँ, यसको एक गिलास मात्रै हालेको छु। यो टाढोदेखि चाहिँ ठुलो देख्छ होला कि, तर यो वास्तवमा सानो छ ल। सबसे पहिले डालो खडा मसला। खडा मसला डाल के इसमें प्याज डालो, प्याज डालो और भुनो, भून भून के इसको ब्राउन बनाना पड़ता है, ब्राउन ब्राउन। मुझे तो थोड़ा हिंदी भी नहीं आता है पूरा तरीका से, इंग्लिश भी नहीं आता है, इसलिए मेरा मिक्स ल्याङ्ग्वेज होता है। हेर्दै गर्नु, नेपाली स्टाइलको यसलाई पुरा ब्राउन बनाउनु पर्छ लो फ्लेममा, मिडियम फ्लेममा। मैले चाहिँ हाई फ्लेम राखिरहेको छु, हाई फ्लेममै गर्छु म चाहिँ। प्रभु हालेलुया। कभी कभी मेरे दिल में ख्याल। अब यसको तपाईहरुले हेर्दै हुनुहुन्छ है कस्तो भयो, ब्राउन भयो हैन। ब्राउन भएपछि अघि मैले बनाएको प्युरी, अदुवाको पेस्ट, टमेटो प्युरी, यसमा साथसाथमै पाक्छ जिरा। मैले यो सिलौटोमा जिरा पिसेको। अनि अघि मैले सबै कुरो यहाँ राखेको छु। यो मसला, धुलो मसला सबै हाल्दैछु। 5 मिनट जस्तो भुन्नुपर्छ, यसलाई पकाउनुपर्छ, एकदमै मसला पाक्नु पर्यो। सबै कुरो हालिसकेको छु यहाँ, रेड चिली सबै हालिसकेको छु। यहाँनिर नुन पनि एड गरिसकेको छौँ हामीले। Everything is done, masala is ready, यहाँ रेडी हो रहा है हमारा मसाला। ऐसे पकना पड़ेगा चिकन बनाने के लिए सही तरीका ये वाला बहुत इजी होता है। और इसमें मसला पाक गया। अब मसला पाकिरहेको छ, अब पाक्नु आँट्यो मसला। अब यो तेलले छोड्दैछ, हेर्नुहोस्, देख्नुभयो नि। यसलाई भुन्नुपर्छ, पुरा पकाउनु पर्यो। पाकिसकेको छ यो जिरा सबै कुरो, चिकन मसलाहरू सबै पाकिसक्यो।
अब चाहिँ अघि हामीले रेडी गरेको चिकन यहाँ हेर्नुहोस्, मैले यो चाहिँ आधा किलो चिकन हालेँ। मेरो स्टाइलको पनि तपाईँहरूले कोही बेला खाइ हेर्नुहोस् न। अब हेर्दा चाहिँ मेरो यहाँ क्यामेरा गर्नु चाहिँ अलिक अप्ठ्यारो भएको छ कि, त्यो कारणले गर्दाखेरि फोटो राम्रो देख्दैन होला है भिडियो, तर टेस्ट चाहिँ गरी हेर्नुहोस् तपाईँहरूले पनि यो स्टाइलको कि कस्तो हुँदो रहेछ। टेस्ट करके देखो और बताना भी। हमारा अलगढा कालिम्पोङ गोसखान लाइन का कुक है ना मैं, इसीलिए आपको दिखा रही हूँ। आप जहाँ से भी देख रहे हो ना, मुझे लाइक और फॉलो करो, कमेंट करो। मैं और भी अच्छा अच्छा खाना बना के आपको दिखाऊंगी। हिंदी भी थोड़ा थोड़ा आता है ना, हिंदी थोड़ा थोड़ा आता है, ज़्यादा तो नहीं आता है। इसको अब हामीले 2-2 मिनटमा यसलाई उगार्दै चलाउँदै पकाउँदै हेर्नुहोस् त अब यसको कलर कस्तो दामी आयो। 5 मिनट जस्तो भयो उगारेर यसलाई हेर्दै गरौँ। हेर्नुहोस् त अब तपाईँहरूले मेरो चिकनको कलरै चेन्ज भइगयो हो, हेर्नुहोस् न। देख्नुहुँदैछ। पकाउनु हेर्नुहुँदैछ। अघि मैले मसलाको कटौरा पखालेर हालेको थिएँ नि, हो त्यो पानी चाहिँ ग्रेभी भयो। एकदम टेस्टी टेस्टी टेस्टी। हेर्नुहोस् त कलर कस्तो मजाको। सायद रेस्टुरेन्टतिर पनि यस्तो पाउँदैन होला। फेरि यसरी नै छोप्दै अलिक पाक्नुपर्छ यो पानी, छोप्दै पकाउनुपर्छ है। हेर्नुहोस् त कस्तो राम्रो भयो ग्रेभी। यसमा अलिकति ग्रेभी लाउनुको लागि चाहिँ यसरी पल्टाउँदै पकाउनु पर्छ। बोइल पानी लगाइदिँदैछु यति पानी मैले एड गरेँ सानो कपको आधी कप। अनि आफ्टर 10 मिनट्स यसलाई हेर्नुपर्छ। रेडी भइसकेको छ है, रेडी भइसकेको देखिँदैछ हेर्नुहोस्। अब 5 मिनट यसलाई वेट गर्नुपर्छ। 5 मिनट वेट गरौँ,